कि चाहिँ अब म आफ्नै बारेको चाहिँ एउटा सुनाउन चाहन्छु होइन, आफ्नै अब भनौँ न।
तपाईँको नाम के हो, कहाँबाट आउनुभयो?
मेरो के भन्न के भनौँ, मेरो घर पनि छैन थर पनि छैन, जता बस्ने अब हामी प्राइभेट मान्छे।
आर्थिक न्याय कायम गर। कृपया साथीहरू
हामीले आमन्त्रण गरेका छौँ डाक्टर रामजी राम, जेनजी आन्दोलनका अगुवा गरिरहनुभएका मुख्य जेनजी आन्दोलनका अगुवाहरूलाई पनि हामीले आमन्त्रण।
आर्थिक न्याय कायम गर।
दर्शकवृन्द, सहकारी पीडितहरू निकै आक्रोशित रूपमा आउनुभएको छ। उहाँहरूले आन्दोलनको उग्र रूपमा आयोजना गरिरहेको देख्न सकिन्छ भने विभिन्न ठाउँमा उहाँहरूले एग्रेसिभ रूपमा प्रस्तुत भइराख्नु भएको देख्न सकिन्छ। विभिन्न जिल्लाहरूबाट आउनुभएका दर्शक आन्दोलनकारीहरूले झोला झाम्टा बोकेर पनि आइरहनु भएको देख्न सकिन्छ।
साथी उमेश
मैले घर बनाउनुको लागि 5 लाख दिएको थियो।
ब्यानर झिकेर
मेरो नाम प्रेम नारायण हो कुशवाहा। 5 लाखको जग्गा 18 लाख मैले तिरेँ।
न्यायको आन्दोलनमा
लो अपना कर ले लो ले लो, त्यो लियो कर लियो, तर फुकुवा गरेन, मेरो जमिनको फुकुवा गरेन। आजसम्म उसो जमिन पर्छ।
साथीहरू,
अब यही छ, लाठी भाँडा कतल हुन्छ,
बसिदिनु म हार्दिक अनुरोध गर्दछु।
खेतमा जान्छ म कतल गर्छु, बवाल हुन्छ।
त्यसको समन्वय गरिदिनु
यो सरकारको चाल छैन बवाल नहुनु, काटेर सम्झाउने काम गराउने यो सरकारको काम हो।
अन्य सामाजिक अगुवा साथीहरूलाई पनि
हाम्रो काम हो कि हमारो त खेत जान्छ, त्यसको मुठ भाँच्छु मैले दिएछु, मेरो के डर छ।
त्यस्तै विभिन्न सहभागिता जनाउन आउनुहुने विभिन्न राजनीतिक दलदेखि लिएर नागरिक समाजको अगुवा।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँहरूले लघुवित्त विरुद्धको आन्दोलन र सहकारी पीडितहरूको आन्दोलनका लागि सरकार समक्ष माग राख्नको लागि यहाँ आइपुगेको र हामी अहिले शान्ति बाटिकामा गएर उहाँहरूले आफ्ना मागहरूको बारेमा प्रष्ट रूपमा सरकार समक्ष राख्ने बताइराख्नु भएको छ।
लघुवित्त संस्था खारेज गर, ब्याङ्किङ ज्यादती अन्त्य गर,
हेलो सर, तपाईँ कहाँबाट आउनुभयो, किन आउनुभयो काठमाडौँ?
हामी धनुषा जिल्लाबाट हो। हामीहरू खासै तपाईँको होइन मिटर ब्याजी विरुद्धमा होइन, जुन हामीहरूको होइन महाजन समाजहरूले होइन जुन निषेधाज्ञाहरू लगाएर होइन हामीहरूलाई होइन अझै दबाउनु खोजेछ होइन, त्यो खारिज गर्नको लागि अझै बुन्दाहरू छ भन्ने नेताहरूले भन्छ होइन, माइती घरमा आउनुहोस् न त्यहीँ।
ल हस् हस्।
ब्याङ्किङ कसुर खारेज गर, ब्याङ्किङ कसुर खारेज गर, लघुवित्त संस्था खारेज गर। धर्काउने गरी नारा लगाउन अनुरोध गर्दछु। लघुवित्त संस्था खारेज गर, लघुवित्त संस्था खारेज गर, आर्थिक शोषण बन्द गर, हमार सङ्घ जारी होस्, आर्थिक न्याय कायम गर, वित्तीय साक्षरता लागू गर, मिडलेस साहुलाई कारवाही गर, मिडलेस साहुलाई कारवाही।
दलालीले मेन पावरमा खान्छन् पैसा जति दलालीले मेन पावरमा खान्छन्, नेपालीलाई विदेश पठाई अल्पत्र बनाउँछन् बाबा, अल्पत्र बनाउँछन्। विदेश जाने मन थिएन मलाई, गाह्रो पर्यो घर खर्च धन्नलाई, मुटुको टुक्रा मेरो कलेजीको छेउ, रोएर होइन मलाई हाँसेर बिदा देऊ।
परिचय भन्नुहोस् त।
दाइ मेरो नाम सागर त्रिपाठी, घर चितवन भण्डारा।
तपाईँ चितवनबाट काठमाडौँ किन आउनुभयो?
म एउटा मजदुरको लागि काम गर्नु भनेर आएको, आजभन्दा 22 वर्ष अगाडि आएको दाइ म।
तपाईँ 22 वर्ष अगाडि काठमाडौँ आउनुभयो। आज चाहिँ यो मिटर पीडितहरू छन् नि, ब्याजी पीडितहरू, यो आन्दोलनमा तपाईँ सहभागी हो कि होइन?
हो,
तपाईँले पनि ऋण लिनुभएको छ?
छ।
कति लिनुभएको थियो?
त्यस्तो छैन, मैले ऋण धन लिएको छैन, तर उहाँसँग मलाई खुसी लाग्छ। उहाँहरू शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्न खोज्नु भएको हो र पछि अर्कै बिचमा आएको हो। र यस्तो छ कि यो देशमा नेता नै अलिकति फटा हुन्। हेर्नुहोस्, कार्यकर्तालाई फटा भन्न मिल्दैन है, र नेताले धेरै कुराहरूमा अलिकति रौनु भएको छ।
नेताहरूले के गर्नुपर्छ त अब भन्नुहोस् त?
नेतालाई त हजुर मैले भने मान्ने हो भने त बाँधेर राख्नुपर्छ 2-4 घन्टा, अनि बिस्तारै अनि सिकाउनुपर्छ यसरी कार्यान्वयन गर भनेर।
नेतालाई बाँधेर समस्या समाधान हुन्छ त भने?
अब उनीहरू नेता नै होइन त, मलाई छोडिदियो भने म नेताभन्दा चलाक छु, जनतै चलाक छ नि, नेताले भन्दा जनताले पढेको छ अहिले। हामीलाई नेता नै चाहिँदैन वास्तवमा भन्नुपर्दा।
लघुवित्त संस्था खारेज गर, वित्तीय साक्षरता कायम गर, अनुचित ऋण मिहा गर, आर्थिक शोषण बन्द गर, आर्थिक शोषण निवेश साहुलाई कारवाही गर, आर्थिक न्याय कायम गर, जनताको ऋणमाथि पहुँच सुनिश्चित गर। हमार संघ जारी हो, हमार संघ जारी हो, इन्कलाब जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। लघुवित्त संस्था खारेज गर, खारेज गर, खारेज गर। लघुवित्त संस्था खारेज गर, खारेज गर। भूमिहीन किसानको भूमिलाई।
दर्शकवृन्द, यति बेला हामी सुनधारामा छौँ। सुनधारामा ठुलो र्याली देख्न सकिन्छ। सहकारी पीडितहरूले विभिन्न स्थानबाट जम्मा भएर उहाँहरूले र्याली निकालिराख्नु भएको छ। विभिन्न स्थानबाट झोला झाम्टा शुद्ध उहाँहरू आन्दोलनमा आउनुभएको छ। म केही छिनमा आन्दोलनमा सहभागीहरूलाई पनि सोध्नेछु कहाँबाट किन आउनुभयो भन्ने कुरा। तर यहाँ विभिन्न सङ्घ सङ्गठनका झन्डाहरू बोक्न देख्न सकिन्छ भने विभिन्न विभिन्न स्थानबाट सहकारी पीडितहरूको यो आन्दोलन देख्न सकिन्छ। उहाँहरूले बल्खुबाट पैदल यात्रा हुँदै रत्नपारको शान्ति वाटिकासम्म उहाँहरूको कार्यक्रम हुने भनेर बताइरहनु भएको छ। र म यहाँ एकजना सहभागीलाई सोध्नेछु र किन र के का लागि यो आन्दोलन। सर, तपाईँहरू कहाँबाट आउनुभयो, किन आउनुभयो यति धेरै?
कपिलवस्तुबाट, कपिलवस्तु यो मिटर ब्याज सङ्घर्ष समितिको सरकारले टेरे छैन हाम्रो कुरा। पीडित देशभरि पीडित भइसकेछ। अब त्यो लघुवित्तीयको पनि सुनेको छैन, मान्छे पीडित भइ गइरहेछ। अब सरकारलाई कान छैन, उसको खुट्टा छैन, के छैन, त्यो बिना कानुनै छ नेपाल सरकारको कानुनै
होइन, तपाईँहरूले सापट लिएपछि त तिर्नु त पर्ने होला नि।
सापट लिएको हो। तर त्यो यो सङ्घर्ष जुन यो हामी त्यो सङ्घर्ष समिति बनाए, त्यो यो सुदखोरहरू त्यो ब्याज पनि लिए, मुर पनि लिए, जग्गा पनि खाइदिएछ।
तपाईँले कहिले ऋण लिनुभएको थियो?
ऋण लिएको अब 2 महिना महिना जग्गा बेचिदियो, दुई दुई महिनामा 2 महिनापछि जग्गा बेचिदियो, ब्याज
ऋण लिएको 2 महिनामै तपाईँले जग्गा बेच्दा पनि त्यो ऋण असुल भएन।
वसुल भएन। त्यो कतै 1 लाख कोही लिएछ, कोही 2 लाख लिएछ, कोही 5 लाख लिएछ।
कति ऋण लिनुभएको थियो?
त्यो सिडिओमा त्यो कागज पनि अब कागज पनि चाँत्यो होइन, त्यो चेक पनि फिर्ता लियो, त्यो जग्गा पनि लिइसक्यो। त्यो कारणले हामी यो सङ्घर्ष समिति जारी नै छ। न्याय पाउने
भनेपछि तपाईँहरू कहिलेसम्म आन्दोलन गर्नुहुन्छ त?
जहिलेसम्म न्याय हुँदैन त्यहिलेसम्म हाम्रो आन्दोलन जारी नै छ।
तपाईँहरूको माग चाहिँ के हो खासमा?
हाम्रो त्यहाँ अब हाम्रो जग्गा फिर्ता हुनु पर्यो, यो लघुवित्तीय खारिज हुनु पर्यो, सबैको यो जुन यो समस्या देशभरिको मिटर ब्याजको समाधान हुनु पर्यो।
अनि यो कसरी समाधान हुन्छ त? यो सरकारले दिएको के अरे व्यक्तिगत रूपमा लिएको ऋण त बिस्तारै बिस्तारै तिर्नुपर्ने होला नि त।
तिरिसकेको त जग्गा फिर्ता गरेको छैनन् सुदखोरहरू। त्यहाँ सरकारको पनि पक्षगिरी त्यहाँ उसैको गरिरहेछ, पीडितले न्याय पाएको छैन।
तपाईँहरू कहाँ कहाँबाट आउनु भएको छ आज?
अब हामी त्यो पुरा देशभरिबाट आएको हो।
तपाईँहरूको मुख्य आयोजना गर्ने मान्छे चाहिँ को हो?
हाम्रो राष्ट्रिय अध्यक्ष अवधेश कुशवाहाजी हुनुहुन्छ, हाम्रो प्रवक्ता निर्गा नवीनजी हुनुहुन्छ।
हजुर, तपाईँहरू कुनै पार्टी वा सङ्घ संस्था वा दुर्गा प्रसाईहरूसँग त होइन,
हाम्रो कुनै पार्टीसँग हाम्रो सरोकार छैन, कुनै पार्टीसँग सरोकार छैन।
तपाईँहरू स्वतःस्फूर्त रूपमा आउनुभयो।
हजुर हजुर, हामी स्वतन्त्र हो, हामी पीडित मात्रै हो।
ए हस्, धन्यवाद। ल दर्शकवृन्द, तपाईँले देख्नुभयो विभिन्न स्थानबाट, विशेष गरी मधेसका स्थानहरूबाट उहाँहरू चाहिँ आफ्ना मागहरू लिएर राजधानी आइपुग्नु भएको छ। उहाँहरूको साहुहरूले लगेको ऋण चाहिँ चुक्ता गरिसक्दा पनि जग्गा फिर्ता नगर्नेदेखि लिएर विभिन्न प्रकारका समस्याहरू भएको र समस्याहरू अहिलेसम्म पनि सरकारले समाधान
भाइ नगरौँ न यस्तो।
नगरेको भन्ने उहाँहरूको माग रहेको छ।
23 र 24 को आन्दोलनमा
अर्को
यतै बाँस घाँस भने जस्तो अब आफू यसो बिजनेस व्यापार यसो सानो केही काम गर्दै हिँड्छु, किनभने आफू दुःख भए पनि अबका भए जतिले सुख शान्ति रहोस्, नयाँ नयाँ कानुन बनोस्, देशमा शान्ति रहोस् भन्ने भावना हिसाबले मैले हाम्रा सन्तान अब जो जति दाजुभाइ छोराछोरी हुनुहुन्छ कसैलाई दुःख कष्ट पीडा नपरोस्, अन्यायमा गइ नपरुन्, थिचोमिचो कसैलाई नहोस्, सत्य असत्य बाटोमा जान पाऊँ, सबै नयाँ जीवन चलोस् भन्ने भावना हो मेरो चाहिँ।
दिदी नमस्कार, तपाईँ कहाँबाट किन आउनुभयो?
हजुर नमस्ते, हामी रुकुमदेखि सर।
किन आउनुभयो त राजधानी?
हामी राजधानी तोड्नलाई सर, हाम्रो माग पुरा भएन, त्यसैको लागि यहाँ चिरफार गर्न आएको सर। हामी तोड्नु पर्यो नि, किन हाम्रो माग पुरा हुँदैन?
राजधानी तोड्ने किन?
हामी 4-4 वर्षसम्म पनि लड्दा पनि हाम्रो माग पुरा भएन, त्यसैले अब राजधानी हामी जलाउनेवाला छौँ। हामी
तपाईँको माग चाहिँ के हो त?
हाम्रो माग भने लघुवित्त पीडित हौँ हामी। लघुवित्तले लुटेर लुटेर हामीलाई यस्तो रोडमा ल्याएको छ। हामी रोड मान्छेको पुरा नभएको कारणले सरकारसँग चेतावनी हामीले धेरै पटक गऱ्यौँ, तर हाम्रो चेतावनी कसरी सुनेन, त्यही भएर हामी यहाँ राजधानी घेराउ गर्न आएको सर। हामी अब यदि हाम्रो माग पुरा भएन हामी जे पनि गर्न सक्छौँ।
होइन, तपाईँले लगेको ऋण त तिर्नुपर्ने होला नि।
लगेको ऋण नतिर्ने भने होइन नि, खाएको ऋण त हामीले तिरिसकेका छौँ। हामीले 65% ब्याजद्वारा हामीले ऋणभरि तिरिसकेका छौँ। त्यसको हिसाब मागेका हौँ हामीले सरकारसँग। हामीलाई हिसाब चाहिएको हो, हामीलाई
ऋण तिर्दा पनि तपाईँहरूलाई मुक्त गरिएन।
मुक्त गरिएन, त्यसको विरुद्धमा हामी लागिरहेका छौँ अहिलेसम्मलाई। हाम्रो माग पुरा हुनुपर्छ, यदि भएन भने हामी राजधानी आगो लाउने हो।
तपाईँले राजधानीलाई आगो लगाएर के पाउनुहुन्छ क्या?
किन हाम्रो
सरकारसँग आफ्नो माग मुद्दा राख्नुहोस् न।
सरकारले सुनेन? हामीले 5-5 वर्षसम्म भन्दा पनि सरकारले सुनेन। यति नसुनेको कारण हामी राजधानी नै हामी अब अन्तिम विकल्पमा छौँ। हाम्रो यति माग पुरा भएन भने हामीले जे पनि गर्छौँ।
हस्, धन्यवाद।
हजुर धन्यवाद।
ज्यादती अन्त्य गर, हमार सङ्घ जारी हो, हमार सङ्घ।
पख्नु है त एकछिन। पैसा जति दलालीले मेन पावरमा खान्छन्, पैसा जति दलालीले मेन पावरमा खान्छन्, नेपालीलाई विदेश पठाई अल्पत्र बनाउँछन् बाबा, अल्पत्र बनाउँछन्। विदेश जाने मन थिएन मलाई, गाह्रो पर्यो घर खर्च धान्नलाई, मुटुको टुक्रा मेरो कलेजीको छेउ, रोएर होइन मलाई हाँसेर बिदा देऊ, परिवारलाई खुसी दिन्छु भनी विदेश जान्छन्, परिवारलाई खुसी दिन्छु भनी विदेश जान्छन्, विदेश जाँदा कम्पनी नि राम्रो पाउँदैनन् बाबा, राम्रो पाउँदैनन्। विदेश जाने मन थिएन मलाई, गाह्रो पर्यो घर खर्च धान्नलाई मुटुको टुक्रा मेरो कलेजीको छेउ, रोएर होइन मलाई हाँसेर बिदा देऊ। यो झन् सबै हरियो भो सिस्नो खाँदा खाँदा, यो झन् सबै हरियो भो सिस्नो खाँदा खाँदा, कुटु कुटु खायो मुटु साउले भैँसी लाँदा, बाबा साउले भैँसी लाँदा। विदेश जाने मन थिएन मलाई, गाह्रो पर्यो घर खर्च धान्नलाई, मुटुको टुक्रा मेरो कलेजीको छेउ, रोएर होइन मलाई हाँसेर बिदा देऊ। अब अगाडि भएको चाहिँ अहिले सोचेको चाहिँ ए अब बाँकी चाहिँ भन्नु, मैले चाहिँ जुन यो गीतहरू चाहिँ अब कति गरिब दुखी घरमा
अगाडि भएको अब बाँकी चाहिँ अनि यस्तो दुःखको गीत चाहिँ किन कहाँबाट बनाउनु भयो?
मैले यो दुःखको गीतहरू चाहिँ सुरुमा मेरो हस्बेन्डलाई पनि मैले विदेश पठाएँ साहुको ऋण काटेर। अनि हस्बेन्डलाई विदेश पठाउँदाखेरि यहाँबाट आजभन्दा भोलिभन्दा पैसा चाहिँ पहिल्यै म्यान पावर दलालीले खाइदिने, अनि उनीहरूले चाहिँ गाउँमा म विदेश जान्छु भनेर साहुको ऋण काटेर सपना बोकेर हिँड्ने हुन्छ। थोरै थोरै सुख भए त विदेश किन जानु पर्थ्यो र होइन, दुःखै भएर चाहिँ हामी विदेश जाँदाखेरि चाहिँ यता पैसा पनि म्यान पावरले खाइदिने, घरमा अब घर परिवारकाले विदेश जान्छ भनेर घर फ्यामिली खुसी भएर बसेका हुन्छन्, उता साहुले ब्याज पेल्ने, अनि भएको बालबच्चालाई पनि न त यता कमाउन पाउने, पैसा ऋण गरेको नि दलालीले खाने। अब जो जति दाजुभाइ दिदीबहिनी ठुल्ठुलो देश जाने लागेका सपनाहरूले किन विदेशमा जानेहरूले त यति पैसाले त भन्नुहुन्न नि होला नि त विदेशी दाजुभाइहरूले।
तपाईँ बच्चा बोकेर आउनु भएको छ, तपाईँको पनि सहकारीको के उहरू भइरहेछ ऋणहरू?
हेर्नुहोस्, सहकारीको हल्का फल्का ऋण भए तापनि अब जो जति विदेश जानेहरूको चाहिँ विदेशमा कमाउने भन्दा यहाँ लगानी धेरै गरेर विदेश जानुपर्ने भयो क्या, त्यो सोचेँ मैले। किन कमाउन भने विदेश जाने नेपालबाटै चाहिँ 50 60 30 40 10 तिरेर देश हेरेर जानुभएको छ क्या। उहाँहरूको दुःख पनि त हामीलाई दुःख लाग्छ नि त, उहाँहरूले नै कति गरिब दुःखीलाई सहायता पनि गर्नुभएको छ होइन। किनभनेदेखि कमाउन जानु छ त्यत्रो पैसा भए त यहीँ परिवारसँग सुख शान्तिले त गरेर खाइन्थ्यो नि। मेरो चाहिँ भावना त्यो हो क्या। जो जति विदेश जानेले अब धेरै जति म्यान पावरबाट दलालीहरूले खाइदिनु भयो, भाग्नु भएको छ, कतिले अल्पत्र बनाइदिनु भएको छ, त्यो अब हिजोको दिनमा जे थियो थियो, अबको दिनमा गरिब दुखीलाई मारेर आफ्नो मात्रै पेट भरौँ भन्ने कुनै दलाली कुनै नेताहरूले पनि नभन्नुन् भन्ने मेरो भावना हो क्या। गरिब चाहिँ नर्कको नर्कै हुनुपर्छ भन्ने छैन नि त। हाम्रो दिन जे भए पनि अब यी यस्ताको दिन अगाडि बढाउनु पर्यो क्या। अब उहाँ भाइले पढ्नु भएको छ होइन, कुन भाषा पढ्नु भयो होला रे, केही गर्छु भनेर पढाइमा नि खर्च लगानी गरिरहनु भएको छ, अनि विदेश जान नि यति लाग्छ भन्नुभएको छ। किन तोकिएको सेलारी हुँदैन, राम्रो काम हुँदैन? उहाँ त एउटा पढेर म विदेश गएर केही गर्छु भन्ने सपना बोकेर पो जानुभएको छ त। विदेश जाँदा पनि उहाँले पढेर पढ्न नि लगानी, विदेश जान नि लगानी, उहाँ गएर नि राम्रो काम पाउँदैन। अनि खोइ त न्याय पाए जनताहरूले, त्यो बुझेको छैन नि कसैले नि।
ल हस्, धन्यवाद, धन्यवाद है।
हेर्नुहोस्।
कुन गीत गाउँ?